भनेपछि अर्गन अफ लोकोमोसनको आधारमा यो प्रोटोजोआलाई हामीले क्लासिफाई गरेका छौँ। अब के केमा क्लासिफाई गरेका थियौँ भन्दाखेरि एउटा हामीले भनेको थियौँ के त सार्कोडिना भनेर हो। सार्कोडिना भनेपछि त्यस्तो पारासाइट्स जसले के को सहायताले हिडडुल गरिरहेको छ त? सिउडोपोडिया। के को सहायताले? सिउडोपोडिया। सिउडोपोडियाको सहायताले हिडडुल गरिरहेको छ भने त्यस्तो अर्गानिजमहरू कुन क्लासमा पर्छ? सार्कोडिना।
प्रोटोजोआ।
प्रोटोजोआको पनि कुन क्लासमा? सार्कोडिना।
सार्कोडिना।
जस्तै एमिबाहरूको कुरा गरेर हामीले, जस्तै इन्टामोइबाहरू होइन, यो सबै कुनमा पर्ने भयो? सार्कोडिना क्लासमा। त्यसपछि अर्को क्लासको नाम के थियो? मास्टिगोफोरा। कुन थियो र? मास्टिगोफोरा। बुझिरहेछ? भनेपछि त्यस्तो पारासाइट्स जसको अर्गन अफ लोकोमोसन के छ त? फ्लाजेला। जसको अर्गन अफ लोकोमोसन के छ? फ्लाजेलाले हिडडुल गरिरहेको छ।
फ्लाजेला।
Very good. फ्लाजेलाले हिडडुल गरिरहेको छ भने त्यस्तोलाई हामीले केमा राखेका थियौँ? मास्टिगोफोरामा। त्यस्तै अर्को थियो एउटा हाम्रो सिलिएटा। के थियो?
सिलिएटा।
सिलिएटा भनेर हो। भनेपछि सिलिएटा भनेपछि त्यस्तो पारासाइट्स जसको अर्गन अफ लोकोमोसन के छ? सिलिया। सिलियाको सहायताले हिडडुल गर्छ है। अब हेरौँ है, अब जस्तै यो कुनै एउटा पारासाइट्स छ भने सिउडोपोडिया भनेको यो टुच्चो निस्केको भाग हो। सपोज यो न्युक्लियस छ यसको होइन, अनि यसरी यो जुन सिउडोपोडियाको मिनिङ चाहिँ यस्तो टाइपको स्ट्रक्चर के, औँला जस्तो के, यस्तो हुन्छ नि, यस्तो औँला गर्दाखेरि योलाई हामी के भन्छौँ? सिउडोपोडिया। बुझ्यो? फ्लाजेला भनेको हाम्रो चाहिँ कस्तो हुन्छ त? इलोङ्गेटेड सेपको, यसरी यस्तो टाइपको निस्क्यो। जस्तो यो कुनै पारासाइट छ सपोज, यसमा के निस्किएको छ? यस्तो फ्लाजेला निस्केको छ। सिलिया भनेको के बुझ्छौँ? सिलिया चाहिँ all over the body present हुन्छ, सानो सानो एक्जियल फिलामेन्ट, यो फिलामेन्ट जस्तो यसरी होल बडीमा निस्किया हुन्छ। यसलाई हामीले के भन्छौँ? सिलिया भन्छौँ है। ल, त भनेपछि सिलिएटामा चाहिँ सिलियाको सहायताले हिडडुल गर्ने पार्छ, जस्तै बालान्टिडियम कोलाई, त्यो भनेको सिलिएटेड पारासाइट छ। अर्को थियो एउटा हाम्रो कुन थियो? स्पोरोजोआ। कुन थियो र? स्पोरोजोआ। भनेपछि यो स्पोरोजोआमा हाम्रो कम्प्लेक्स टाइपको पारासाइट्सहरू पर्छ, जसलाई चाहिँ लाइफ साइकल कम्प्लिट गर्नको लागि भर्टिब्रेट र इन्भर्टिब्रेट दुईवटा होस्ट चाहिने रहेछ। यिनीहरूको कम्प्लेक्स टाइपको लाइफ साइकल हुन्छ र जेनरली यसमा चाहिँ हाम्रो मलेरिया पारासाइट्सहरू है पर्छ। बुझ्यो? त्यसरी हामीले प्रोटोजोआलाई क्लासिफाई गरेका थियौँ, हो कि नै?
हो सर।
ल, भेरी गुड। त्यस्तै मेटाजोआ भनेको, यो मेटाजोआ भनेको के रहेछ त? मेटाजोआ भनेको के हो? मेटाजोआ भनेको
मल्टिसेलुलर
हेलमिन्थिक पारासाइट्स हो कि हेलमिन्थ्स, जुन तपाईँहरूले हेलमिन्थिक भनेर पढायो होला नि होइन, हेलमिन जुका।
सर।
हजुर।
यो स्क्रिन अलिकति चेन्ज गर्नु न, त्यो देखिया जस्तो माने होइन मैले त्यो हरियोमा, अर्को चेन्ज गर्नु न सर।
देखा छैन, देखिएकै छैन केही?
म के के बुझिया नबुझिया जस्तो मानेको छु। त्यो के हो? सब किङडमदेखि माथिको अक्षर के हो? त्यो किङडम हो सर? किङडम प्रोट
किङडम हो।
ए।
देखिरहेको छ त, चेन्ज गर्नुपर्छ र? पर्छ? अरू अरू साथीहरूले भन्नु, चेन्ज गर्नुपर्छ?
पर्दैन।
पर्दैन सायद, सिस्टरको फोनमा।
ल, ह्यान्डराइटिङ बुझेन।
समस्या।
ल, अब मेटाजोआ भनेको चाहिँ जेनरली हेलमिन्थिक पारासाइट्स। अब मेटाजोआलाई पनि हामीले क्लासिफाई गरेका थियौँ हो, कसरी भन्दाखेरि यसलाई पनि हामीले दुईवटामा बाँडिदिएका थियौँ। एउटा चाहिँ निमाटी हेलमिन्थ्स भनेर हो नि, र अर्को कुनमा भनेको थियौँ? प्ल्याटी हेलमिन्थ्स हो। हो कि नै? निमाटी हेलमिन्थ्स भनेर हामीले के भनेका थियौँ? राउन्ड वर्म्स। के भनेका थियौँ? राउन्ड वर्म्स भनेका थियौँ। प्ल्याटी हेलमिन्थ्सलाई के भनेका थियौँ? फ्ल्याट वर्म भनेका थियौँ। के भनेका थियौँ र? फ्ल्याट वर्म्स। ठिक छ, फ्ल्याट वर्म्स भनेका थियौँ। ठिक छ। अब यो प्ल्याटी हेलमिन्थ्सलाई अझै फेरि हामीले दुईवटा सब क्लासमा बाँडेका थियौँ। एउटा के थियो? एउटा थियो सिस्टोडा, सिस्टोडा र अर्को के थियो? ट्रिमाटोडा। ट्रिमाटोडा, ट्रिमाटोडा। ल, भनेपछि सिस्टोड भनेको कस्तो थियो फेरि स्ट्रक्चर हेर्दाखेरि? टेप लाइक स्ट्रक्चर थियो। कस्तो थियो? टेप लाइक थियो। त्यस्तै ट्रिमाटोड भनेको कस्तो थियो? लिफ लाइक थियो। कस्तो थियो र? Leaf like. भनेपछि यो सिस्टोडहरू चाहिँ हेर्दाखेरि कस्तो यस्तो आकारको हुने रहेछ कि यसरी फिता जस्तो, यस्तो यस्तो यिनीहरूको शरीरहरूमा चाहिँ के हुन्छ त? खण्डित भएको हुन्छ, सेगमेन्ट सेगमेन्ट भएको, फिता जस्तो है। यस्तो फिता जस्तो चाहिँ पारासाइट्सहरू केमा पर्ने रहेछ? सिस्टोडामा। ट्रिमाटोडमा कस्तो पर्ने रहेछ? पात जस्तो यस्तो, बुझ्यो? पात जस्तो। यसलाई हामीले के भन्यौँ? ट्रिमाटोडा, लिफ लाइक स्ट्रक्चर। अथवा यसलाई हामीले यो सिस्टोडलाई यो टेप लाइक स्ट्रक्चर भन्छौँ, फिता जस्तो, अथवा रिबन, रिबन देखा होला नि तपाईँहरूले, रिबन लाइक स्ट्रक्चर भनेर चाहिँ यसरी हामीले हिजो क्लासिफाई गरेका थियौँ हो। यहाँसम्म क्लियर छ? यो जस्ट हिजोको रिभिजन गरेँ मैले। अब अगाडि जान्छौँ हामी है त। अब यो ओरिएन्टेसन क्लास यो आज सेकेन्ड डे हो, ठिक छ। अब जो साथीहरू कन्टिन्यू क्लास चाहिँ लिन चाहनुहुन्छ भने मलाई चाहिँ यो नम्बरमा मेसेज गर्नु होला है त। यो नम्बरमा मलाई मेसेज गर्नु होला वाट्सएपमा। भोलिबाट चाहिँ फेरि ओरिएन्टेसन हुँदैन, 2 दिनको मात्र ओरिएन्टेसन, किनभने सधैँभरि ओरिएन्टेसनै गराएर हुँदैन नि त। अब क्लास चाहिँ लिने इच्छुक हुनुहुन्छ भने 7500 हाम्रो फिस छ, त्यसमा जोडिने, अनि हाम्रो चाहिँ छुट्टै ग्रुप चाहिँ बन्छ फेरि, त्यस ग्रुपमा मात्र लिङ्क्सहरू नोट्सहरू आउँछ, त्यही अनुसार हामी अगाडि बढ्छौँ है। त्यही भएर आजसम्म हेर्नु, अब पढ्ने चाहिँ सोच बनाउनु भएको छ भने पढ्नुहोस् है त, किनभने नपढिकन नाम निस्किँदैन। यत्तिकै हावातालमा गएर म नाम निकाल्छु भनेर सोच्नु भएको छ भने त्यसरी निस्किँदैन है। ल, यो कुराहरू हामीले हिजो पढिसक्यौँ है त, यो क्लास पनि हामीले पढिसक्यौँ हो। अब आज यसैलाई हामीले अगाडि बढाएर एउटा क्लासको पारासाइट्सको बारेमा आज हामी कुरा गर्छौँ है। ल, यहाँ हेर्नु त, प्रोटोजोआ भनेको किङडम प्रोटिस्टा हो, सब किङडम प्रोटोजोआ हो। प्रोटोको मिनिङ के हुन्छ? प्रिमिटिभ, र जोआको मिनिङ हुन्छ एनिमल। भनेपछि त्यस्तो युनिसेलुलर अर्गानिजम होइन, जसमा प्रिमिटिभ टाइपको के छ त? अर्गानिजम छ है, सिङ्गल सेलले बनेको युनिसेलुलर युकार्योटिक अर्गानिजम हो। जस्तै हामीले प्रोकार्योटिक र युकार्योटिकको इक्जाम के अरे डिफ्रेन्स बिट्विन पढ्दाखेरि हामीले भन्छौँ होइन, प्रोकार्योटिक अर्गानिजम भनेको के रहेछ त? जसको न्युक्लियस के छ त? प्रिमिटिभ टाइपको छ, न्युक्लियसै चाहिँ छैन भने त्यो प्रोकार्योटिक भयो। युकार्योटिक भनेको योको मिनिङ हुन्छ ट्रु, ट्रु टाइपको न्युक्लियस भएको पारासाइट्स। के अरे? ट्रु टाइपको न्युक्लियस भएको पारासाइट्सलाई हामीले के भन्ने? युकार्योटिक है। क्यारियोटिकको मिनिङ हुन्छ न्युक्लियस, युको मिनिङ हुन्छ ट्रु है त। भनेपछि यस्तो पारासाइट्सलाई हामीले चाहिँ युकार्योटिक भन्छौँ। भनेपछि प्रोटोजोआहरू कुन पारासाइट्स रहेछ त? कुन चाहिँ अर्गानिजम रहेछ त? युकार्योटिक। तर ब्याक्टेरियाहरू कुन हुन्छ? प्रोकार्योटिक। ब्याक्टेरियाहरू कुन हुन्छ र?
प्रोकार्योटिक।
ल, बुझिरहेछ? ल, र यिनीहरूको साइजको कुरा गर्ने हो भने 1 देखि 150 माइक्रोमिटरसम्मको हुन सक्छ है। ल, अब प्रोटोजोआलाई हामीले क्लासिफाई गर्न सक्छौँ जेनरली चारवटा चाहिँ फाइलममा है। एक नम्बरमा छ फाइलम सार्कोमास्टिगोफोरा भनेर छ है, सार्कोमास्टिगोफोरा। यसलाई चाहिँ फेरि हामीले दुईवटा सब फाइलममा डिभाइड गर्न सक्छ, एउटा मास्टिगोफोरा र अर्को सार्कोडिना। बुझ्यो? अब मास्टिगोफोरा भनेको के हो तपाईँले बुझिसक्नु भएको छ, मैले के भनेको थिएँ भन्नु त? मास्टिगोफोरा भनेको के थियो अरे?
फ्ल्याजेलाले लोकोमोसन गर्छ भने जसलाई।
भनेपछि त्यस्तो प्रोटोजोआ जसले हिडडुल के को आधारमा गरिरहेको छ त? केबाट गरिरहेको छ त?
Flagella.
Whip like flagella and some cases undulating membrane है, possess one or more whip like flagella in some cases in undulating membrane. जस्तै कुनै कुनै चाहिँ पारासाइट्समा के हुन्छ त? एउटा एक्स्ट्रा यसरी अन्डुलेटिङ मेम्ब्रेन निस्किया हुन्छ कि हो। यो अन्डुलेटिङ मेम्ब्रेनको सहायताले के गर्छ त? हिडडुल गर्छ है। त्यस्तो पारासाइट्सहरू कुन क्लासमा पर्छ त? कुन फाइलममा? मास्टिगोफोरामा। कुनमा? मास्टिगोफोरा। जस्तै इक्जाम्पलको रूपमा हामीले चाहिँ कसलाई लिन सक्छौँ त?
इक्जाम्पलको रूपमा हेर्नु त, ट्रिपानोसोमा रे, ट्राइकोमोनास, बुझ्यो? ट्रिपानोसोमा पनि केले हिटडुल गर्छ? फ्लाजेलाले। त्यसपछि ट्राइकोमोनास, ठिक छ?
जिआरडिया ल्याम्ब्लिया नि हुन्छ होला सर।
भेरी गुड। यहाँ हेरौँ, These include These include intestinal and genitourinary flagellates.
फ्लाजेलाले।
भनेपछि यो मास्टिगोफोरालाई पनि हामीले वासस्थानको आधारमा क्लासिफाई गर्न सक्छौँ, बुझ्यो? भनेपछि इन्टेस्टाइनमा पाउने मास्टिगोफोरा हो, युरोजेनाइटल एरियामा पाउने मास्टिगोफोरा, ब्लडमा पाउने मास्टिगोफोरा भनेर यसरी हामीले यसलाई क्लासिफाई गर्न सक्छौँ है। जस्तै हेर्नु त, जियार्डिया भनेको कहाँ बस्छ? इन्टेस्टाइनमा। भनेपछि these are the intestinal flagellates. त्यस्तै ट्राइकोमोनास कहाँ बस्छ? युरिनरी ट्र्याक अथवा युरेथ्रातिर, युरिनरी ब्ल्याडरतिर। भनेपछि यो जेनाइटो युरिनरी फ्ल्याजिलेट्स भयो। त्यस्तै ब्लड र टिस्युहरूमा पनि पाउन सक्ने भयो। भनेपछि ब्लड र टिस्युमा पाउने फ्ल्याजिलेट्स कुन हो? ट्रिपानोसोमा र लेस्मेनिया, होइन र? हो त। भनेपछि यसरी वासस्थानको आधारमा पनि हामीले के गर्न सक्छौँ त? क्लासिफाई गर्न सक्छौँ, ठिक छ? मास्टिगोफोरालाई यहाँसम्म क्लियर छ?
सर।
ल, सो अर्गन अफ लोकोमोसन थाहा हुनुपर्छ है, कुन पारासाइट केले हिटडुल गर्छ भनेर। अब सार्कोडिनामा जाउँ। सार्कोडिना भनेको चाहिँ कस्तो पारासाइट हुने भयो त? जसको अर्गन अफ लोकोमोसन के छ? स्युडोपोडिया छ। के छ अरे? Pseudopodia. These are typical amoeboid organism using pseudopodia for both locomotion and feeding. लोकोमोसनको लागि पनि र फिडिङको लागि पनि, खानाको लागि पनि के को सहायता ले गर्छ त? स्युडोपोडियाको है। जस्तै एमिबाहरू, जस्तै यो छ, यस्तो यस्तो निस्क्यो क्या, यस्तो स्ट्रक्चरलाई हामीले स्युडोपोडिया भन्छौँ। यिनीहरूले यसैले हिटडुल गर्छ र केही कुरा खानु पर्यो भने यो स्युडोपोडियामा आउँछ पहिला, अनि यसले इन्डोसाइटोसिस गर्छ, भनेपछि भित्रतिर त्यसलाई निल्छ क्या, बुझ्यो? बुझ्यो नि? त्यस्तो पारासाइट्सहरू चाहिँ हाम्रो केमा पर्ने रहेछ त? सार्कोडिना क्लासमा। इक्जाम्पलमा हामीले कसलाई लिन सक्छौँ? इन्टामोइबा, इन्डोलिमेक्स, लोडोमोबिया, नेग्लेरिया र एकान्थोमोबिया, ठिक छ? अब यो सार्कोडिनाको पनि हामीले छुट्टै क्लासिफाई गर्छौँ होइन, एमिबाको क्लासिफिकेसन है त, त्यो छुट्टै चाहिँ गर्छौँ। अहिले चाहिँ यो कुराहरू पहिला पढेको कुराहरू हेरौँ। अब फाइलम एपिकम्प्लेक्सा है। यो एपिकम्प्लेक्सा भनेको these parasites undergo complex life cycle with alternative sexual and asexual reproduction phase, usually involving two different host. भनेपछि फाइलम एपिकम्प्लेक्सामा त्यस्तो पारासाइट्स पर्छ, कम्प्लेक्स पारासाइट्स, जसको लाइफ साइकल के हुन्छ त? कम्प्लेक्स टाइपको हुन्छ। भनेपछि एउटा होस्टमा उसले लाइफ साइकल कम्प्लिट हुन सक्दैन, दुईवटा होस्ट चाहिन्छ, ठिक छ? त्यस्तोलाई हामीले चाहिँ जेनरली फाइलम एपिकम्प्लेक्सामा पर्छ राखेका छौँ होइन। यसमा अब हेर्दा एपिकम्प्लेक्सा, यो एपिकम्प्लेक्सा भनेको के हो? स्पोरोजोआ हो। के हो रे? स्पोरोजोआ। एपिकम्प्लेक्सा भनेको कुन रहेछ त? स्पोरोजोआ है। ल, जस्तै यो सार्कोडिनालाई अर्को नाम पनि भन्छ राइजोपोरा भनेर है, यो पनि बुझ्ने। कहिलेकाहीँ सार्कोडिना नदिएर के दिन्छ त? राइजोपोरा, ठिक छ? भनेपछि राइजोपोरामा पर्ने पारासाइट्सहरूको अर्गन अफ लोकोमोसन के हुने रहेछ? स्युडोपोडिया। बुझिरहेको छ कि फास्ट भयो? बुझिरहेछ? फास्ट भएको छ?
बुझिरहेको छ सर।
फास्ट भएको छैन नि?
छैन, ठिकै छ।
ल, भेरी गुड। ल, अब फाइलम एपिकम्प्लेक्सलाई पनि हेर्दा एउटा क्लास हेमाटोजोआमा चाहिँ बाँडिदिएको छ। हेमाटोको मिनिङ के हुन्छ? ब्लड। जोआ भनेको अब त्यही प्रोटोजोआ। भनेपछि हेमाटोजोआलाई हामीले रगतमा पाउने हेमाटोजोआ भनेको, ठिक छ? स्पोरोजोआ कुन रहेछ? Malaria parasites. कुन रहेछ अरे? मलेरिया पारासाइट्स चाहिँ बेबेसिया भनेर हुन्छ है। मलेरिया जस्तै अर्को चाहिँ ब्लड पारासाइट हो, कुन हो? बेबेसिया। क्लियर छ? त यो भनेको क्लास फाइलम एपिकम्प्लेक्सा भनेको स्पोरोजोआको पनि हेमाटोजोआमा पर्छ। त्यस्तै अर्को क्लास कोसिडिया भनेर हुन्छ है, भन्छ कोसिडियन पारासाइट्स। यसमा के के पर्छ? Cryptosporidium, Cyclospora, Isospora, Sarcocystis, Toxoplasma, these are the coccidian parasites. यो कुन पारासाइट्स हो? कोसिडियन पारासाइट्स। बुझिरहेको छ कि छैन? यो एपिकम्प्लेक्सा भनेको कुन हो?
स्पोरोजोआ हो। कुन हो? स्पोरोजोआ। बुझिराख्नु भएको छ? बुझिरहेछ है?
बुझिरहेको छु सर।
ल, बिस्तारै बिस्तारै बुझ्नुहोस् है। बिस्तारै बुझ्दै गएपछि पढ्न मजा आउँछ कि। ल, भनेपछि हामीले तिनवटा क्लास, तिनवटा फाइलम सक्यो। अर्को एउटा फाइलम सिलियोफोरा। सिलियोफोरामा चाहिँ कस्तो अर्गानिजम पर्ने भयो? त्यस्तो प्रोटोजोआ जसको अर्गन अफ लोकोमोसन के छ? सिलिया छ। के छ रे? सिलिया। ठिक छ। ल, र यो सिलियोफोरामा पर्ने पारासाइट्समा नि दुई टाइपको न्युक्लियस हुन्छ है। जस्तो यो एउटा पारासाइट्स हो भने यसमा दुईटा न्युक्लियस हुन्छ कि यस्तो, बुझ्यो? यस्तो टाइपको एउटा माइक्रो न्युक्लियस हुन्छ, एउटा म्याक्रो न्युक्लियस, एउटा सानो एउटा ठुलो न्युक्लियस हुन्छ यो पारासाइट्सहरूमा है। यति कुरा बुझ्नु होला। भनेपछि जेनरली यसमा कुन पारासाइट्स पर्छ त? बालान्टिडियम कोली। कुन हो रे? बालान्टिडियम कोली। यो एउटा मात्र पारासाइट छ जुन चाहिँ प्याथोजेनिक छ, मान्छेलाई रोग लगाउन सक्छ। यसले डिसेन्ट्री गराउँछ, सिलिएटेड डिसेन्ट्री भन्छ। के गराउँछ रे? Ciliated dysentery is caused by भनेर लोकसेवामा सोधिसकेको प्रश्न हो। अनि के लगाउनु पर्यो एन्सर? के लगाउनु पर्यो? बालान्टिडियम कोली। ल, त्यस्तै फाइलम एपिकम्प्लेक्सा कन्टेन भनेर सोधेको छ। इन्टामोइबा, मलेरिया पारासाइट्स होइन, जियार्डिया भनेर यसरी सोधेको छ। यो पनि सोधेको प्रश्न हो। के लगाउने?
Malaria.
Malaria parasites, very good.
Malaria.
ल, त्यसरी क्लासिफाई गरिएको छ है। आज हामी सार्कोडिना क्लासको एउटा पारासाइट्सको बारेमा पढ्छौँ है डिटेलमा है त। कतिको बुझ्नुहुन्छ बिस्तारैमा, एकदम सिम्पल ल्याङ्ग्वेजमा भन्छु, चाहिँ गर्नु होला। सार्कोडिनामा पर्ने क्लासको पारासाइट्सको बारेमा आज पढ्छौँ हामी। म जस्तै एमिबा रे, एमिबा कुनमा पढाएको थियो अरे हाम्रो? कुन क्लासको हो यो?
राइजोपोडा।
Rhizopoda, very good. अथवा यसको अर्को नाम के रहेछ? सार्कोडिना।
सार्कोडिना।
भनेपछि यिनीहरूको अर्गन अफ लोकोमोसन के हुने रहेछ त? यिनीहरूको अर्गन अफ लोकोमोसन के हुने रहेछ? स्युडोपोडिया। भनेपछि यो एमिबालाई पनि यिनीहरूलाई चाहिँ एमिबालाई हामीले फेरि क्लासिफाई गर्न सक्छौँ। एउटा प्याथोजेनिक एमिबा भनेपछि त्यस्तो एमिबा जसले हामीलाई चाहिँ के गराउन सक्ने क्यापेसिटी हुन्छ त? रोग लगाउने खालको चाहिँ एमिबा, त्यसलाई हामीले प्याथोजेनिक एमिबा भन्छौँ। यसमा एउटा मात्र पर्छ मेनली, कुन? इन्टामोइबा हिस्टोलाइटिका। कुन पर्छ अरे? इन्टामोइबा हिस्टोलाइटिका। ठिक छ। The only pathogenic amoeba is Entamoeba histolytica भनेर सम्झिने। अर्को नन प्याथोजेनिक भनेपछि यो एमिबा नै हो तर प्याथोजेनिक हुँदैन। यसमा कुन कुन पर्छ? Entamoeba dispar, Entamoeba coli, Entamoeba gingivalis, Iodamoeba butzii, Entamoeba hartmanni, Entamoeba polecki, Endomylex nana. These all are amoeba, non pathogenic amoeba है। यिनीहरूले डिजिज गराउँदैन। अर्को हुन्छ अपर्चुनिस्टिक है। अपर्चुनिस्टिक भनेको चाहिँ उसले अपर्च्युनिटी आएपछि अट्याक गर्ने। जस्तै स्विमिङ गर्न गयो होइन, त्यहाँ चाहिँ वाटरमा चाहिँ जेनरली फ्रेस वाटरमा फ्री लिभिङ एमिबाहरू हुन्छ क्या, फ्री लिभिङ एमिबाहरू वाटरहरूमा, सोइलहरूमा। अनि तिनीहरूले के गर्छ, मान्छे भेट्यो भने इन्फेक्सन गराइदिने क्या। त त्यस्तोलाई हामीले अपर्चुनिस्टिक एमिबा भन्छौँ। यसमा कुन पर्छ? नेग्लेरिया फ्लोरी। के पर्छ अरे? नेग्लेरिया फ्लोरी, एकान्तोमोइबा स्पेसिस र अर्को बालामुथिया म्यान्ड्रिलेन्स भनेर हुन्छ है। These all are opportunistic amoeba. तिनवटा बुझिरहेको छ। यो दुइटैले चाहिँ के गराउँछ त? सिएनएसलाई इफेक्ट गर्छ। कसलाई र? सेन्ट्रल नर्भस सिस्टमलाई चाहिँ यिनीहरूले के गरिरहेको हुन्छ त? अट्याक गरिरहेको हुन्छ। यहाँसम्म क्लियर? क्लासिफिकेसन बुझ्यो? क्लासिफिकेसन बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ठिक छ। के सोधिरहेको छ यो? सर, एमर्फस युरिया क्रिस्टल हो र ट्रिपल फस्फेट एसिडिक युरिनमा क्याल्सियम अक्जालेट भन् मिल्छ कि नै भनेर। अब यहाँ आएर के पढाइरहेको छु, के सोधिरहेको छ कि? एमर्फस युरिया क्रिस्टल हो त, किन नहुनु? ट्रिपल फस्फेट एसिडिक युरिन क्याल्सियम अक्जालेट भन्न मिल्छ? त्यसरी मिल्दैन, त्यो छोडिदिनु है, त्यो मिल्दैन। त्यो हामीले युरिन पढ्दाखेरि डिटेलमा पढिहाल्छौँ है। भनेपछि अब हामीले चाहिँ यो इन्टामोइबाको बारेमा, त्यस्तै नन प्याथोजेनिकबाट इकोलाईको बारेमा, भनेपछि इन्टामोइबा कोलीको बारेमा र अपर्चुनिस्टिकको बारेमा, यो दुईटाको बारेमा हामीले पढ्नुपर्ने हुन्छ है। बुझ्यो? तपाईँको सिलेबसमा इन्टामोइबा र इकोली भनेर दिएको हुन्छ, तर हामीले अपर्चुनिस्टिक एमोइबा पनि जान्नुपर्ने हुन्छ है। कहिलेकाहीँ फ्याटो क्वेसन हालिदियो भने ठेगान हुँदैन। क्लियर छ? आज हामीले के को बारेमा कुरा गर्छौँ? के को बारेमा?
इन्टामिबा।
को बारेमा।
Entamoeba histolytica.
Very very important होइन। यहाँबाट एमसिक्युज पनि एकदमै चाहिँ सोध्छ तपाईँलाई, थ्योरी त सोधेकै हुन्छ, थ्योरी यहाँबाट नसोधेको कुनै साल छैन ल है त। अब के के थ्योरी सोध्छ? पहिलो सोध्छ, लेखिहाल्नुहोस्, write down the difference between Entamoeba coli and Entamoeba histolytica भनेर पहिलो क्वेसन सोधेकै हुन्छ क्या, ठिक छ। Write short notes on amoebic dysentery, bacillary dysentery है। सर्ट नोट्स भन्दा नि डिफरेन्स सोध्छ। Write down the difference between Entamoeba histolytica, Entamoeba coli. अर्को difference between amoebic dysentery and bacillary dysentery, एकदम इम्पोर्टेन्ट छ। अब इन्टामोइबाको प्याथोजेनेसिस पढ्दाखेरि आउँछ त्यो कुरा, ठिक छ। त्यस्तै describe the life cycle and lab diagnosis of Entamoeba histolytica, यस्तो यस्तो क्वेसन्सहरू तपाईँलाई सोध्छ, ठिक छ। यो चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है, कसरी लेख्ने के गर्ने भनेर। बुझ्यो? बुझिरहेछ? अगाडि बढौँ। क्वेसन टिप्नुभयो? क्वेसन टिप्नुभयो होइन?
भइसक्यो सर।
ल ठिक छ, अगाडि बढौँ त। अगाडि
हुन्छ सर।
के पढ्नु बालु कहाँ से आ गेलो? प्रसाद।
हल्ला नगरौँ त, माइक बन्द गर्नु होला। यो 12 नम्बर भनेर लेखेको छ, के नाम हो 12 नम्बरको? हल्ला नगर्नु। ल ठिक छ। अब हामी इन्टामोइबा हिस्टोलाइटिकाको बारेमा कुरा गर्छौँ। के को बारेमा? ल इन्टामोइबा हिस्टोलाइटिका।
इन्टामिबा
इन्टामोइबा हिस्टोलाइटिका भन्ने बित्तिकै पहिलो कुरा दिमागमा के आउनु पर्यो? यो कुन पारासाइट्स हो भनेर आउनु पर्यो। भनेपछि यो प्रोटोजोआ हो कि हेलमिन्थिस हो भनेर आउनु पर्यो। के रहेछ यो?
प्रोटोजोआ।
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 Very good. भनेपछि सब किङडम प्रोटोजोआ रहेछ। प्रोटोजोआमा पनि कुन हो? सार्कोटिना हो कि मास्टिगोफोरा हो?
सार्कोटिना।
सार्कोटिना, भेरी गुड है। भनेपछि थाहा हुनु पर्यो पहिलो कुरा चाहिँ यही हो। कहिले अब which of the following is the protozoal parasite भनेर अप्सनमा हालिदिन्छ, थाहा हुनु पर्यो नि त प्रोटोजोआमा को को कुन कुन पर्छ भनेर हो नि। अब यो यहाँ स्लाइडमा नभएको एडिसनल कुराहरू चाहिँ तपाईँहरूले थाहा हुनुपर्छ। जस्तै who discover the Entamoeba histolytica भनेर सोध्यो भने के भन्नुहुन्छ? Who discover the parasites? Entamoeba हिस्टोलाइटिकालाई सबभन्दा पहिला कसले पत्ता लगाएको? कसले भन्छ? भनौँ त, थाहा छ कसैलाई? थाहा छ? छैन।
छैन सर।
ल ल्याम्बल भनेर लेख्नु। बिएल। कसले पत्ता लगाएको हो? ल्याम्बल। कहिले पत्ता लगाएको हो? 1849मा, के अरे 59मा ल्याम्बल। भनेपछि first discovered the parasite, first discovered
1875।
Discovered के चाहिँ पारासाइट है। कुन पारासाइट फेरि? कुन पारासाइट? इन्टामोइबा हिस्टोलाइटिका कुन पारासाइट्स हो? इन्टामोइबा हिस्टोलाइटिका। बुझ्यो? अब यो प्याथोजेनिक हो कि नन प्याथोजेनिक हो?
प्याथोजेनिक।
Very good. यो प्याथोजेनिक हो भनेर पहिला कसले छुट्याएको हो? सबभन्दा पहिला कसले पत्ता लगाएको हो? थाहा छ? छैन। थाहा छ कसैलाई?
थाहा छैन सर।
हो, थाहा हुनलाई के गर्नु पर्यो त? के गर्ने?
क्लास लिने।
फास्ट ट्र्याक लोकसेवामा क्लास लिने अनि थाहा हुन्छ। लोस भनेर हुन्छ है।
LOSCH। यो लसले चाहिँ 1875मा, हेर है, यो 1875मा चाहिँ हेर त, 1859मै डिस्कभर भइसकेको थियो, तर प्याथोजेनिक हो भनेर थाहै थिएन। भनेपछि 1875मा चाहिँ के भयो, के पत्ता लाग्यो यो? Prove it prove it के प्रुभ गर्यो? Pathogenic in nature. यो प्याथोजेनिक हो भनेर भन्यो, प्याथोजेनिक इन। यो लेख्नु है, यो स्लाइडमा छैन हो, केही केही कुराहरू स्लाइडमा राख्नु हुँदैन के, केही केही कुराहरू यसरी लेखाइन्छ र त्यो टिप्नु होला है। त्यही भएर पढ्दाखेरि तपाईँहरूले मेटेरियल लिएर पढ्ने, ठिक छ? ल, अब प्याथोजेनिक र नन प्याथोजेनिक भनेर चाहिँ इन्टामोबा हिस्टोलाइटिका प्याथोजेनिक हो भनेर पत्ता लगायो कसले? लसले। तर अब प्याथोजेनिक र नन प्याथोजेनिक अरू अरू चाहिँ कसले डिफ्रेन्सिएट गर्यो भनेपछि who differentiate the pathogenic and the non pathogenic types of amoeba भनेर सोध्यो भने तपाईँको एन्सर के हुनु पर्यो? काउडिन भनेर। कसले कसले पत्ता लगाएको हो यो फेरि? काउडिन। अब कसरी प्रोनाउन्सिएसन गर्नुहुन्छ आफ्नो हिसाबले गर्नु होला। यो 1903मा है प्याथोजेनिक र नन प्याथोजेनिक डिफ्रेन्सिएट गरिदियो। हामीले पढ्यौँ नि प्याथोजेनिक को छ, नन प्याथोजेनिक को छ भनेर, हो भन्नु त, हो कि नै?
हो सर।
ठिक छ, त्यति यो सामान्य जानकारी राख्नु होला। सार्नुभयो, म अगाडि बढौँ।
बढाउँ सर, भइसक्यो।
अब हेर्नु है, हामीले चाहिँ जुनसुकै पनि पारासाइट्सको पढ्ने मोडल एउटै हुन्छ। जुनसुकै पारासाइट्सको पनि हामीले के के पढ्नुपर्ने हुन्छ तपाईँले को सिलेबसमा दिएअनुसार? पहिलो त हेबिटेट के हो र? पहिला के जान्ने त्यसको हेबिटेट भनेपछि कहाँ बस्छ त त्यो, त्यसको वासस्थान के हो, कस्तो चाहिँ रिजनमा पाउँछ त्यो जान्ने। त्यसपछि त्यसको मर्फोलोजी, सेप, साइज कतिको छ त, कस्तो छ त, कस्तो सेपको देखिन्छ, साइज कति छ भन्ने कुरा जान्ने। त्यसलाई हामीले के भन्छौँ? मर्फोलोजी। त्यसलाई हामीले के भन्छौँ? मर्फोलोजी। त्यसलाई हामी के भन्छौँ रे? भन्नु न, भन्नु। मर्फोलोजी।
मर्फोलोजी।
मर्फोलोजीको बारेमा जान्ने। त्यसपछि के जान्ने? लाइफ साइकल जान्ने। के जान्ने?
Life cycle.
Life cycle. Life cycle जानिसके पछाडि प्याथोजेनिसिटी जान्ने। के जान्ने?
प्याथोजेनिसिटी।
प्याथो
सर, मोर्फोलोजी पछि मोड अफ इन्फेक्सन हुन्न र?
हजुर?
मोर्फोलोजी पछि के मोड अफ इन्फेक्सन?
त्यो प्याथोजेनिसिटीमा आउँछ। ल, कसरी इन्फेक्सन हुन्छ भन्ने कुराहरू, अब कसरी सर्छ होइन, र उसको डेभलप हुने मेकानिजम के हो, कसरी मान्छे बिरामी पर्छ भन्ने कुरा केमा पढ्छौँ हामी? केमा पढ्छौँ? प्याथोजेनिसिटीमा। ल, त्यस्तै प्याथोजेनिसिटी पछि हामी के पढ्छौँ? ल्याब डायग्नोसिस। के पढ्छौँ?
Lab diagnosis.
Lab diagnosis.
Lab diagnosis.
कति धेरै पढ्नुपर्ने रहेछ होइन? तपाईँले 7500 यत्तिकै दिएको होइन नि, सब कुरा जान्नको लागि दिएको हो होइन? प्याथोजेनिसिटी एन्ड ल्याब डायग्नोसिस। त्यसपछि हामीले के पढ्नुपर्ने हुन्छ?
सावधानी।
हँ?
सावधानी।
हजुर?
सावधानीहरू।
भेरी गुड। भनेपछि प्रिभेन्सन अथवा प्रिकसन, प्रिकसन्सहरू के के छ त, यति कुरा पढ्ने र त्यसको साथसाथै ट्रिटमेन्ट। त्यसपछि ट्रिटमेन्ट चाहिँ के हो त नि?
ट्रिटमेन्ट भन्ने लास्टमा।
यति कुरा चाहिँ जान्नुपर्छ है जुनसुकै पारासाइट्स पढ्दाखेरि है, बुझ्यो? र आज हामी इन्टामेबा हिस्टोलाइटिकाको यो सब कुरा चाहिँ भ्याउँछौँ है। ल, अब हेबिटेट कुरा गर्दाखेरि है, अब हेबिटेट भनौँ, हेबिटेट भन्दाखेरि यो कहाँ बस्न मन पराउँछ त, भन्नु त?
मानिसको ठुलो आन्द्रामा।
Very good. भनेपछि यो इन्टेस्टाइनल पारासाइट्स हो। कस्तो पारासाइट्स हो यो?
इन्टेस्टाइनल।
इन्टेस्टाइनल एमिबा हो यो, हो। भनेपछि जेनरली यो हामीले कुरा गर्ने हो भने लार्ज इन्टेस्टाइनमा पाउँछ। कुन रे? कुन आन्द्रामा?
लार्ज
इन्टेस्टाइन हुन्छ, स्मल र लार्ज। लार्ज इन्टेस्टाइनको म्युकोजा र सबम्युकोजा भनेपछि जुनसुकै हाम्रो जीआई ट्र्याकको चाहिँ लेयरहरू हेर्ने हो भने चारवटा लेयर हुन्छ है।
म्युकस।
के के लेयर हुन्छ? म्युकोजा, सबम्युकोजा, सेरोसा र मस्कुलारिस म्युकोजा भनेर हुन्छ, मस्कुलारिस लेयर भनेर हुन्छ है, बुझ्यो?
Muscle layer. भनेपछि यो कहाँ चाहिँ कुन लेयरमा बस्ने रहेछ त? म्युकोजा र सबम्युकोजामा। कुन लेयरमा बस्छ? म्युकोजा एन्ड सबम्युकोजा, ठिक छ? ल, भनेपछि अब यो प्याथोजेनिक हो, केही नन प्याथोजेनिकहरू पनि इन्टेस्टाइनमा बस्छ है। जस्तै इन्टामोइबा कोली पनि कहाँ बस्छ? इन्टेस्टाइनमै। त्यस्तै त्यो इन्डोलिमिक्स नाना भनेको थिएँ नि, त्यो पनि इन्टेस्टाइनमा।
भित्र आइज।
आइडोमेबा बुस्साई हो, त्यो सबै इन्टेस्टाइनमै बस्छ है। तर हामीले के को कुरा गरिरहेछौँ अहिले? प्याथोजेनिकको। त हेबिटेटमा यति कुरा चाहिँ जान्ने, कहाँ बस्छ, कहाँ बस्ने रहेछ र? लार्ज इन्टेस्टाइनमा। लार्ज इन्टेस्टाइनको पनि कुन पार्टमा?
Mucosa and submucosa.
Mucosa and submucosa, very good है। अब हेर्नु, अब डिस्ट्रिब्युसन के छ त यो पारासाइट्सको? जियोग्राफिकल डिस्ट्रिब्युसन कहिलेकाहीँ वर्ल्ड वाइड हो। यो पारासाइट्स कहाँ कहाँ पाउँछ त? World wide. तर मोस्टली यसको चाहिँ कस्तो वातावरणमा चाहिँ बढी यो गर्छ त? ट्रोपिकलमा। कुनमा रे? ट्रोपिकल र सब ट्रोपिकल रिजन्समा जेनरली यसको के हुन्छ त? डिस्ट्रिब्युसन हुन्छ है। यो कुरा लेख्ने। अर्को कुरा अब मर्फोलोजी। मर्फोलोजीको कुरा गर्दाखेरि हामीले चाहिँ के के कुरा गर्नु पर्यो? मर्फोलोजी हाम्रो इन्टामोइबा हिस्टोलाइटिकाको कुरा गर्ने हो भने जेनरली यसमा कुनै खाली छैन, एकैछिन ल। ल, मर्फोलोजीको कुरा गर्ने हो भने यसको मर्फोलोजी अफ इन्टामोइबा हिस्टोलाइटिका तिनवटा मर्फोलोजी हुन्छ। के के हुन्छ? एउटा ट्रोफोजोइट, के हुन्छ रे? ट्रोफोजोइट,
सिस्ट।
सिस्ट हुन्छ, पहिला प्रिसिस्ट।
प्रिसिस्ट अनि सिस्ट।
भेरी गुड। प्रिसिस्ट र के हुन्छ?
सिस्ट।
सिस्ट। अब सिस्ट पनि यसको चाहिँ टाइप्सहरू हुन्छ है, मेच्योर र इमेच्योर भनेर, ठिक छ? इमेच्योर सिस्ट के हुन्छ? इमेच्योर, इमेच्योरमा युनिन्युक्लिएटेड र uni and binucleated, uni and binucleated immature cyst हो भने मेच्योरमा कुन पर्छ? मेच्योरमा कुन पर्छ? क्वाड्रिन्युक्लिएटेड। कुन रे?
Quadrinucleated.
Very good. Quadrinucleated cyst, nucleated है, अथवा टेट्रान्युक्लिएटेड पनि भन्छ। टेट्रा भनेको क्वाड्री भनेको पनि चारै हुन्छ है। टेट्रान्युक्लिएटेड भन्नु र क्वाड्रिन्युक्लिएटेड भन्नु एउटै कुरा हो। युनिन्युक्लिएटेड भनेको एउटा न्युक्लियस भएको, बाइन्युक्लिएटेड भएको दुईवटा न्युक्लियस भएको सिस्ट। र मेच्योर सिस्टमा कतिवटा न्युक्लियस हुन्छ त? कतिवटा हुन्छ?
चारवटा।
चारवटा। Very good. अब यो सबैको बारेमा सामान्य जानकारी हुनु पर्यो है। अब हेरौँ, हामी ट्रोपोजोइटको कुरा गरौँ। अब यो चाहिँ फिगर तपाईँले देखिराख्नु भएको छ, ट्रोपोजोइट हो यो। के हो? के हो यो? ट्रोपोजोइट, ठिक छ। ल, अब मलाई भन्नुहोस्, यो जुन सेप छ ट्रोपोजोइटको, कस्तो सेप होला? अब हामीले ट्रोपोजोइटको कुरा गर्छौँ है। ट्रोपोजोइटको सेप कस्तो सेपको हुन्छ? हिस्टोलाइटिकाको ट्रोपोजोइटको सेप कस्तो सेपको हुन्छ?
स्युडोपोडिया निस्केको।
Not fixed, fix टाइपको सेप हुँदैन है। किन? किन भन्दाखेरि यसले आफ्नो पोजिसन चेन्ज गरिरहन्छ नि। स्युडोपोडिया छ, घरि यता जान्छ घरि उता जान्छ, भनेपछि एउटा फिक्स आकारको सेप छैन। कुन कसको? ट्रोपोजोइटको।
राइट।
के को भन्नु त? ट्रोपोजोइटको है। बुझ्नुभयो? बुझ्यो कि बुझेन? ट्रोपोजोइटको किनभने यसले आफ्नो पोजिसन चेन्ज गरिरहन्छ क्या स्युडोपोडिया भएको हुनाले।
बुझेँ सर।
अर्को अब कुरा गर्ने हो भने साइजको, साइज कति हुन्छ? Average size?
20देखि 30।
Very good, 20देखि 30 माइक्रोमिटरको साइज हुन्छ, ठिक छ। अब हेर्नु त, यसको जुन हामीले आकार हेर्ने हो भने यसको साइटोप्लाजम चाहिँ यो हुन्छ, यसमा के हुन्छ र? यसको साइटोप्लाजम कस्तो हुन्छ? साइटोप्लाजम हुन्छ, दुईवटा पोर्सन हुन्छ। कतिवटा पोर्सन हुन्छ?
दुईवटा।
कतिवटा पोर्सन हुन्छ र? दुईवटा पोर्सन हुन्छ यसको साइटोप्लाजममा, हैन? एउटा क्लियर टाइपको चाहिँ साइटोप्लाजम हुन्छ जसलाई हामीले इक्टोप्लाजम भन्छौँ। के भन्छौँ रे? एउटा बाहिरको इक्टोप्लाजम के भन्छौँ? इसिटिओ प्लाजम।
र भित्र एउटा हुन्छ, त्यसलाई हामी के भन्छौँ?
इन्डोपारासाइट।
बुझ्यो? भनेपछि साइटोप्लाजमलाई दुईवटा भागमा बाँडिएको छ। कुन कुनमा रे? एउटा इक्टोप्लाजम र एउटा इन्डोप्लाजम। यो देखिरहेको छ नि, बाहिर एउटा घेरिएको छ र एउटा भित्र ग्रानुलर पोर्सन छ कि छैन यो?
छ।
हो, यो ग्रानुलर पोर्सनलाई इन्डोप्लाजम भन्ने र यो बाहिरको क्लियर ट्रान्सलुसेन्ट भएको पोर्सनलाई के भन्ने? के भन्ने? इक्टोप्लाजम भन्ने। ठिक छ। अब यो चाहिँ जेनरली अब हेरौँ त इन्डोप्लाजममा के के छ त? This is very very important है। इन्डोप्लाजममा के के छ?
न्युक्लियस छ।
भेरी गुड, न्युक्लियस छ, न्युक्लियस छ है एउटा। अर्को यहाँ त ingested RBC, this is the typical features of Entamoeba histolytica. How do you distinguish between the Entamoeba histolytica and Entamoeba coli trophozoite? र हामीले के भन्नु पर्यो? इन्टामोबा हिस्टोलाइटिकामा एउटा टिपिकल इन्जेस्टेड आरबिसीहरू, केही डब्लुबिसीहरू हुन्छ भने इन्टामोबा कोलीमा त्यो फिचर्स हुँदैन। र यो एउटा टिपिकल क्यारेक्टर हो कसको भन्नु त?
Entamoeba histolytica.
इन्जेस्टेड आरबिसी इरिथ्रोसाइट्सहरू हुन्छ होइन, ओकेजनली ल्युकोसाइट्स र टिस्यु डेब्रिसहरू ओकेजनली हुन्छ है, बुझ्नुभयो? साथसाथै कहिलेकाहीँ ल्युकोसाइट्सहरू पनि इन्जेस्ट गरेको हुन्छ। सो the ingested RBC भनेर एकदम यो छुट्याउनु आधारै यही हो, ठिक छ। र अर्को भनेको न्युक्लियस हुन्छ। न्युक्लियस चाहिँ न्युक्लियसको कुरा गर्ने हो भने अब हामीले न्युक्लियसको हामीले सेप हेरौँ त। अब हामी साइटोप्लाजम बुझ्यो, बुझिहाल्यो। न्युक्लियस, अब न्युक्लियसको सेप कस्तो छ?
Oval.
Very good, spherical shape भन्न मिल्यो हो, स्फेरिकल हो। साइज कति हुन्छ लगभग?
4देखि 6।
भेरी गुड, 4देखि 6 माइक्रोमिटरको साइज हुन्छ यिनीहरूको, हामीलाई थाहा छ। अर्को कुरा यसको सेप स्फेरिकल भन् मिल्यो। अर्को चाहिँ हामीले स्ट्रक्चर हेर्ने हो भने न्युक्लियसको यहाँ चाहिँ हेर्नु त वेल लाइक स्ट्रक्चरको हुन्छ। वेल भनेर बुझाएको छ, यसै बिचमा क्यारियोसोम छ। यो बिचको एउटा पोर्सनलाई के भन्छ? न्युक्लियसको भित्र पनि एउटा के हुन्छ त भनेपछि तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि न्युक्लियर स्ट्रक्चरमा के के देखिन्छ भन्दाखेरि एउटा क्यारियोसोम देखिन्छ। What is karyosome? यो देखिरहेको छ नि, भनेपछि a small dot like structure present in the center of the nucleus is known as karyosome. यसलाई हामीले के भन्ने? क्यारियोसोम। बुझ्यो? अर्को हुन्छ न्युक्लियर मेम्ब्रेन। यो जुन छ नि, यो जुन घेरिरहेको छ यसलाई न्युक्लियर मेम्ब्रेन भन्ने। यसलाई के भन्ने? भनेपछि nucleus is surrounded by nuclear membrane and a dot like small structure situated in the center of the nuclear membrane which is known as karyosome. त्यसलाई हामी के भन्छौँ रे? क्यारियोसोम भन्छौँ। ठिक छ, बुझ्यो नि? ल, अब यसको न्युक्लियस हेर्दाखेरि नि यस्तो यहाँ देखिरहेको छैन होइन, अब बिस्तारै हेर्दाखेरि यस्तो देखिन्छ कि यो। अब यो कस्तो देख्यो भन्नु त? यो चक्का जस्तो छ कि छैन? छ नि। त्यो wheel like appearance of the nucleus भन्छ। केलाई भन्छ यसलाई? वेल। वेल भनेको के हो? पाङ्डा। वेल लाइक न्युक्लियस। न्युक्लियस कस्तो देखिन्छ रे?
Well like.
Well like, very good. यो चाहिँ याद गर्ने, wheel like nucleus is the characteristic features of which parasites भनेर सोध्यो भने तपाईँहरूले के भन्नुपर्ने हुन्छ? के भन्नुपर्ने हुन्छ?
Entamoeba histolytica.
Histolytica. ल ठिक छ। यहाँ ल यो सार यो लेख्नुभयो?
हजुर सर, लेख्यौँ।
ट्रोपोजोइटको बारेमा हामीले जाने पुग्छ है। ल हटाइदिउँ, हटाइदिउँ।
हुन्छ सर।
ठिक छ। अब हामी जाउँ नेक्स्टमा। अब अर्को कुन थियो यसपछि? प्रिसिस्ट। कुन रे?
प्रिसिस्ट।
प्रिसिस्ट भनेपछि प्रिसिस्ट। अर्को कुरा यो ट्रोपोजोइट जुन छ नि, स्युडोपोडिया भनेपछि मोटाइल फर्म कुन हो भनेर सोध्यो भने ट्रोपोजोइट। स्युडोपोडिया कुनमा प्रेजेन्ट हुन्छ भनेर सोध्यो भने के भन्नु पर्यो?
ट्रोपोजोइटमा।
ट्रोपोजोइटमा है। भेरी गुड है त। भनेपछि फिडिङ स्टेज भनेर सोध्छ कहिलेकाहीँ, feeding stage of Entamoeba histolytica trophozoite. Feeding भनेको अब खाना उसले कुन फेजले खान्छ भनेर भन्नु पर्यो भने के भन्नु पर्यो?
स्युडोपोडिया।
के भन्ने? ट्रोपोजोइट।
स्युडोपोडिया।
ट्रोपोजोइट भन्ने है। त्यसपछि अब ट्रोपोजोइट केमा कन्भर्ट हुन्छ? अब प्रिसिस्टमा पहिला, सिस्ट बन्नुभन्दा पहिला केमा चेन्ज हुन्छ त? सिस्टमा। अब प्रिसिस्टमा यसको साइज कति हुन्छ प्रिसिस्टको भन्नु? 10देखि 20 हो, हो होइन? 10देखि 20 माइक्रोमिटरको हुन्छ। सेप हेर्ने हो भने अब यसको सेप चाहिँ फिक्स चाहिँ हुन्छ फेरि है, त्यसको फिक्स थिएन। यसको चाहिँ स्लाइटली राउन्ड अर राउन्ड कस्तो हुन्छ अरे? ROUND or slightly ovoid shape। कस्तो सेपको हुन्छ? राउन्ड ओर स्लाइटली ओभोइड सेपको चाहिँ हुन्छ प्रिसिस्टको है। अर्को कुरा चाहिँ अब अर्को कुरा हामीले भन्यौँ नि, यसको चाहिँ जस्तै ट्रोपोजोइटको इन्डोप्लाजममा के थियो अरे? क्यारेक्टरिस्टिक फिचर्स के थियो भन्नु त? इन्डोप्लाजममा के थियो ट्रोपोजोइटको?
न्युक्लियस।
इन्जेस्टेड आरबिसीहरू, न्युक्लियस।
इन्जेस्टेड आरबिसी र त्यो डेब्रिसहरू थियो भनेपछि अब यो प्रिसिस्ट बन्दाखेरि त्यो हराएर जान्छ। So the endoplasm is free of red cells and the debris है, फुड डेब्रिज है अथवा अदर फुड पार्टिकल्सहरू चाहिँ हुँदैन, हराएर जान्छ, बुझ्यो? र न्युक्लियर मटेरियल जुन थियो हाम्रो न्युक्लियसहरू, न्युक्लियर स्ट्रक्चर चाहिँ सेम जस्तो ट्रोपोजोइटमा थियो त्यस्तै हुन्छ। बुझिराखेको छ? बुझ्या छ?
छ सर।
अब यसपछि कुन के बन्छ त? सिस्ट बन्छ। अब सिस्टको चाहिँ जेनरली साइज हेर्ने हो भने कति हुन्छ?
10देखि 15।
10देखि
15 माइक्रोमिटर।
10देखि 15 माइक्रोमिटरको हुन्छ। सेप कस्तो छ हेर्नु त, सेप कस्तो छ?
ओभल।
भेरी गुड, ओभल अथवा स्फेरिकल सेप भन्न मिल्यो, हो हो नि? ल, त्यसपछि अब यो सिस्ट पनि कसरी चाहिँ छुटिएको छ? सिस्टहरू चाहिँ जेनरली एउटा हुन्छ युनिन्युक्लिएटेड, जसमा एउटा मात्र न्युक्लियस छ, यसरी क्यारियोसोम छ, ठिक छ, यस्तो हुन्छ। अर्को कस्तो हुन्छ? बाइन्युक्लिएटेड, जसमा दुईवटा न्युक्लियस छ। बुझ्यो? बुझिरहेको छ?
छ सर।
बुझिरहेको छ कि छैन? ल।
छ, बुझेको छ।
अर्को यो क्वाड्रिन्युक्लिएटेड, यो युनिन्युक्लिएटेड भयो, यो बाइन्युक्लिएटेड अथवा डाइन्युक्लिएटेड भन्दा नि हुन्छ, र यो क्वाड्रिन्युक्लिएटेड अथवा टेट्रा न्युक्लिएटेड भयो, ठिक छ? बुझ्यो? बुझ्यो नि?
बुझेँ सर।
बुझ्यो सर।
अब हेर्नु त, यो जुन क्रोमाटिड बार छ नि, यो क्रोमाटिड बार जुन देखाइरहेको छ, यो सरी, यो क्रोमाटिड बार जुन छ, हामीले अब आयोडिन प्रिपेरेसन गर्दाखेरि, जस्तै वेट माउन्ट हामीले स्टुल बनाउँदाखेरि आयोडिनको प्रयोग गर्यो भने त्यो यो क्रोमाटिड बार सबैमा हुन्छ है, तिनटैमा। तर यो ग्लाइकोजेन मासेसहरू जुन हुन्छ नि, ग्लाइकोजेन मासेसहरू, यो ग्लाइकोजेन मास चाहिँ जेनरली केमा एब्सेन्ट हुन्छ त? युनिन्युक्लिएटेड, बाइन्युक्लिएटेडमा एब्सेन्ट हुन्छ। कुनमा प्रेजेन्ट हुन्छ? म खाँदैन। कुनमा प्रेजेन्ट हुन्छ रे? क्वाड्रिन्युक्लिएटेड मेच्योर सिस्टमा ग्लाइकोजेन मास प्रेजेन्ट हुन्छ। त त्यो आयोडिनले स्टेन गर्छ कि त्यो ग्लाइकोजेन मासलाई, तर क्रोमाटिड बारलाई चाहिँ आयोडिनले गर्दैन है। यो कुरा चाहिँ बुझ्ने, एउटा कुरा बुझ्नुपर्ने यो छ फरक है। बुझ्यो? ठिक छ। भनेपछि क्रोमाटिड बार जुन छ जेनरली ग्रेजुअली डिसएपियर हुन थाल्छ। कुनबाट? कुनबाट भन्नु त? बुझिरहेको छ कि छैन भन्नु न, कि धेरै फास्ट भयो?
अनि के हराएर जान्छ भन्नुभयो सर?
त्यो ग्लाइकोजेन मास के?
हजुर।
मेच्योर हुँदै जाँदाखेरि चाहिँ जेनरली के हुन्छ त? यो जुन छ नि सुरुमा चाहिँ हुँदैन, लास्टमा चाहिँ केमा प्रेजेन्ट हुन्छ त?
क्वाड्रिन्युक्लिएटेड सिस्ट।
ठिक छ। त्यसरी चाहिँ यसको चाहिँ सिस्टको हामीले कुरा गर्न सक्छौँ, ठिक छ। र जेनरली यसलाई चाहिँ यो सिस्टलाई एउटा यो जुन देखिराख्नु भएको छ नि, यो स्ट्रक्चर। यसलाई हामीले सिस्ट वाल भन्छौँ। के भन्छौँ? सिस्ट वाल भन्छौँ। यसको न्युक्लियस पनि कस्तो हुन्छ? सेम ट्रोपोजाइटमा जस्तो थियो क्यारेक्टरिस्टिक त्यस्तै हो। बिचमा क्यारियोसोम हुन्छ र न्युक्लियस एउटा न्युक्लियर मेम्ब्रेनले घेरिएको हुन्छ। वेल लाइक स्ट्रक्चरको न्युक्लियस हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो?
बुझ्यो सर।
र cyst is the infective stage of the Entamoeba histolytica. This is the very important point which is already asked in your previous Lok Sewa examination है। सिस्ट भनेको के रहेछ त? ट्रोपोजाइट र सिस्ट मध्ये छान्नु पर्यो भने इन्फेक्टिभ स्टेज कुन हो भनेर सोध्यो भने के भन्नु पर्यो?
सिस्ट।
सिस्ट। सिस्टमा पनि अब तीन प्रकारको सिस्ट छ हामी युनि, बाई, क्वाड्री। भनेपछि कुनमा लगाउनु पर्यो? चारवटा न्युक्लियस भएको cyst is infective stage. Quadri nucleated cyst, quadri nucleated cyst के रहेछ?
इन्फेक्टिभ।
इन्फेक्टिभ स्टेज रहेछ। के रहेछ? Infective stage. भनेपछि इच एन्ड एभ्री पारासाइट्सको इन्फेक्टिभ स्टेज मुखमै हुनुपर्छ, बुझ्यो? भनेपछि कुन स्टेज हाम्रो शरीरमा गयो भने त्यसले इन्फेक्सन गराउन सक्छ त? भनेपछि त्यो यो चाहिँ तपाईँलाई के हुनु पर्यो त? मुखमै आउनु पर्यो है एनी टाइम। बुझ्नुभयो? बुझ्नुभयो कि भएन?
बुझ्यो सर।
ठिक छ, त्यसो भए ल म चाहिँ यति कुरा जान्ने। मर्फोलोजी सक्यो। के सक्यो? मर्फोलोजी सक्यो। के सक्यो र?
मर्फोलोजी।
ल, अब त्यही कुराहरू चाहिँ यहाँ लेखिएको छ हैन। अब धेरै कुराहरू यो स्लाइडमा हुँदैन, तपाईँले के गर्नुपर्ने हुन्छ? लेख्नुपर्ने हुन्छ है। ल अब हेरौँ त, अब हामीले रिप्रोडक्सनको कुरा गर्दाखेरि यसको रिप्रोडक्सन कुन मेथडबाट हुन्छ रे? रिप्रोडक्सन कुन मेथडबाट हुन्छ?
Binary fission.
Very good, binary fission हुन्छ। अब बाइनरी फिसन हुँदाखेरि अब यसको रिप्रोडक्सनको कुरा गर्ने हो भने अथवा लाइफ साइकलको कुरा गर्नु चाहिँ हो भने यसको रिप्रोडक्सन कसरी हुन्छ? तिनवटा चाहिँ कुरा बुझ्नुपर्ने हुन्छ यहाँ तपाईँले। एउटा बुझ्नुपर्ने हुन्छ एक्सिस्टमेन्ट। के बुझ्नुपर्ने हुन्छ अरे? एक्सिस्टेसन भनेर हुन्छ, बुझ्यो? अर्को हुन्छ इन्सिस्टेसन। इन्सिस्टेसन भनेर बुझ्नुपर्ने हुन्छ। र अर्को लास्टमा मल्टिप्लिकेसन। के बुझ्नुपर्ने हुन्छ? मल्टिप्लिकेसन। बुझिरहेको छ? एक्सिस्टेसन, इन्सिस्टेसन र मल्टिप्लिकेसन भनेर बुझ्नुपर्ने हुन्छ। ठिक छ?
ठिक छ।
ल अब एक लाइनमा मैले भन्दाखेरि एक्सिस्टेसन भनेको त्यस्तो प्रोसेस हो जसमा चाहिँ के हुन्छ त? सिस्टबाट ट्रोपोजोइट बन्छ। के बन्छ रे? सिस्टबाट ट्रोपोजोइट बन्ने प्रक्रियालाई के भन्छौँ हामीले?
एक्सिस्टेसन।
एक्सिस्टेसन। सो इन्टामोइबा हिस्टोलाइटिकाको एक्सिस्टेसन हुँदाखेरि हैन, एउटा मेच्योर सिस्टबाट आठवटा सानो सानो मेटासिस्टिक एमोइबा बन्छ। के बन्छ रे? एउटा मेच्योर सिस्टबाट कतिवटा बन्ने रहेछ त?
आठवटा।
आठवटा चाहिँ मेटासिस्टिक एमोइबा। यो आठवटा पछि मेच्योर ट्रोपोजोइट बन्छ के। भनेपछि एक्सिस्टेसन प्रोसेसबाट के हुने रहेछ त? मेच्योर सिस्टबाट ट्रोपोजोइट बन्यो। एउटा मेच्योर सिस्टबाट आठवटा के बन्ने रहेछ त? ट्रोपोजोइट बन्ने रहेछ, मेच्योर ट्रोपोजोइट लास्टमा। यो प्रोसेसलाई हामी के भन्छौँ त?
इन्सिस्टेसन।
एक्सिस्टेसन भन्छौँ।
एक्सिस्टेसन।
एक्सिस्टेसन है, इएक्स वाला एक्स है। अर्को हुन्छ इन्सिस्टेसन। अब उल्टो यो प्रोसेस भनेको, इन्सिस्टेसन भनेको त्यस्तो प्रोसेस जसमा इन्टामोइबा हिस्टोलाइटिकाको ट्रोपोजोइट केमा चेन्ज हुन्छ अब? सिस्टमा। ठिक छ? सिस्टमा हो। तपाईँलाई सोध्छ एमसिक्युजमा, encystation of the Entamoeba histolytica takes place in which part of the intestine भनेर सोध्छ। ल्युमेन अफ इन्टेस्टाइन, इन्टेस्टाइनको कहाँ गएर चाहिँ कहाँ हुन्छ भनेर सोधिदिन्छ क्या, लिभरमा, इन्टेस्टाइनमा अथवा अरू कुनै पार्टमा भनेर राख्छ। कहाँ हुन्छ? इन्टेस्टाइनमा। कहाँ हुन्छ अरे? इन्टेस्टाइनको ल्युमेनमा के। भेरी गुड, ठिक छ। ल अर्को मल्टिप्लिकेसन। मल्टिप्लिकेसनको मिनिङ के हुन्छ त? जेनरली यो टिस्युहरूमा गएर मल्टिप्लिकेसन गर्छ होइन, र जेनरली यो बाइनरी फिसनबाट मल्टिप्लिकेसन गर्छ। कुन फिसनबाट? सिम्पल बाइनरी फिसनबाट मल्टिप्लिकेसन गर्छ। भनेपछि एउटाबाट के भन्छ? सपोज यो एउटा ट्रोपोजाइट छ होइन, अब यहाँ चाहिँ पछि अब यहाँ यो एउटाबाट दुईटा बन्छ के। सपोज यो एउटा छ भने अब यो बिचबाट यसरी डिभाइड हुन थाल्छ, बुझ्यो? यहाँ दुईटा न्युक्लियस हुन्छ र लास्टमा के हुन्छ? दुईटा बनिदिन्छ यस्तो है। यसलाई के भन्छ? बाइनरी फिसन भन्छ। यसलाई के भन्छ रे? बाइनरी फिसन भन्छ। यति कुरा तपाईँहरूले जान्नुपर्ने भयो आजको लागि। ल, अरू केही अब यसमा अहिलेसम्म केही नबुझेको छ भने भन्नुहोस् त। केही नबुझेको छ? छ त? छैन। बुझिरहेको छ सबै?
छैन सर।
ल, अब हेर्नु है, अर्को भनेको यहाँ इन्टामोइबा कोलीको बारेमा थोरै। अब लाइफ साइकल हामी पढ्छौँ अहिले है, don't worry about it. Lab diagnosis पनि पढ्नुपर्ने हुन्छ। यसलाई म हल्का जोड्न चाहेँ तपाईँहरूलाई। इन्टामोइबा कोली जुन छ नि हो, यसको पनि चाहिँ ट्रोपो के अरे सिस्ट जुन छ, यो जुन सिस्टमा युनिन्युक्लिएटेड, बाइन्युक्लिएटेड, क्वाड्रिन्युक्लिएटेडको साथसाथै अक्टान्युक्लिएटेड सिस्ट पनि हुन्छ। कुन सिस्ट हुन्छ अरे? 8वटासम्म न्युक्लियस भएको सिस्ट हुन्छ है। भनेपछि तपाईँले सोधिन्छ इन्टामोइबाको मेच्योर सिस्टमा कतिवटा न्युक्लियस हुन्छ भनेर सोध्छ। कतिवटा भन्नु पर्यो?
8वटा।
8वटा है। ल, अर्को कुरा, एउटा कुरा चाहिँ इन्टामोइबा जिन्जिभालिस सबभन्दा सुरुमा पत्ता लागेको एमिबा कुन हो भनेर यदि सोधिहाल्यो भने एमसिक्युजमा के लगाउनु पर्यो? Entamoeba gingivalis. These are the first parasitic amoeba to be recognized, ठिक छ। र यसको सिस्टिक फर्म हुँदैन, यो चाहिँ अझै इन्ट्रेस्टिङ पोइन्ट हो। अरू अरू सबै एमोइबामा के भइरहेको छ त? सिस्ट छ हो, तर यसमा के हुँदैन? सिस्ट हुँदैन, ओन्ली ट्रोफोजोइट हुन्छ। एमसिक्युजमा सोध्ने भनेको यस्तै यस्तै हो, ठिक छ। र यसमा मल्टिपल स्युडोपोडिया हुन्छ। अर्को इन्ट्रेस्टिङ कुरा यो, अरू अरू सबै इन्टामोइबाहरू इन्टेस्टाइनमा इन्फेक्सन गर्छ, तर इन्टामोइबा जिन्जिभालिस कहाँ इन्फेक्सन गर्छ? माउथमा। कहाँ गर्छ अरे? माउथमा। बुझ्नुभयो? माउथमा चाहिँ इन्फेक्सन गर्छ। त यो कुराहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ छ इन्टामोइबा जिन्जिभालिसको, होइन? जेनरली गम गराउँछ कि तपाईँको माउथको इन्फेक्सनहरू, मुखमा ओरल क्याभिटीतिर इन्फेक्सन गराउँछ भनेपछि।
सर, माउथ पाक्ने हुन्छ यो इन्फेक्सन भएको बेलामा?
के अरे?
माउथ के त्यो पाक्ने के पाक्ने हुन्छ? घाउहरू हुन्छ?
गम गराइदिन्छ हो। भनेपछि यो पोइन्ट्सहरू तपाईँहरूलाई केमा सोध्छ त? एमसिक्युजहरूमा सोध्छ। ल, अब एकैचोटिमा चाहिँ सबै पढ्ने होइन, अब आजलाई यति नै हो। अब योभन्दा धेरै पढ्नलाई के गर्नु पर्यो? 7500 तिर्नु पर्यो।
7500 तिर्नु पर्यो अनि
रेगुलर क्लासमा जोडिनु पर्यो र यस्तै नयाँ नयाँ कुराहरू, इन्ट्रेस्टिङ कुराहरू पढेको कुराहरू के गर्ने हो?
जोइन हुनु पर्यो। सिक्नु पर्यो।
हामीले बुस्टअप गर्ने हो, रिभिजन गराइदिने हो है। अब केही केही कुराहरू नयाँ पनि हुन सक्छ है, केही केही कुराहरू पनि हुन सक्छ। त यदि क्लास अब लिने हो,
सर, हामीलाई कहिले पिडिएफ चाहिँ पठाइदिनु हुने यो अगाडि?
म पठाइदिन्छु आज है त, तपाईँहरूलाई म पठाइदिन्छु।
हुन्छ हस्।
अब नयाँ साथीहरूले क्लास लिने चाहिँ सोच बनाउनु भएको छ भने अब।